कारण भनिएको छ हैन। अब हामी चाहिँ आजकल महामारी, कम्युनिकेबल डिजिजको महामारीको बारेमा मिडियादेखि लगायत सबैमा ठुलो चर्चा हुन्छ। अहिले पनि कोभिड आएको छ, हामीलाई दिनहुँ 8-10 वटा कल आउँछ पत्रकारहरूको हैन। तर अब एउटा चाहिँ मौन महामारी, हाम्रो डाक्टर साहबले भन्नुभयो एनसिडीको एउटा मौन महामारी छ, यसको मृत्यु हेर्नुभयो होइन, एउटा सुसाइडबाट मात्रै पनि 20 जना प्रत्येक दिन मृत्यु भइरहेको छ र यसले चाहिँ हाम्रो स्वास्थ्य प्रणालीमा गहिरो दबाव सिर्जना गरिरहेको छ। यो एउटा शान्त तर खतरनाक महामारीको यसले रूप लिएको छ। र सबभन्दा दुःखद कुरा यसको डाटाहरू छ यत्रो होइन 80%, तर यो चाहिँ प्रिभेन्टेबल हो होइन। अब जस्तो कम्युनिकेबलमा चाहिँ अब माइक्रोबियल हुन्छ, त्यसलाई चाहिँ उपचार नगरी नहुने अवस्था हुन्छ होइन। तर यो चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन होइन, केही प्रिभेन्टिभ मेजरहरू गऱ्यो भने यसलाई चाहिँ कम्प्लिटली प्रिभेन्ट गर्न सकिन्छ। सुरुमै अब डायबिटिज हुँदैमा, हाइपरटेन्सन हुँदैमा जिन्दगीभर औषधि खानुपर्ने यीहरू गलत एउटा धारणा हो होइन। हामी देख्न सक्छौँ कि हामीले केही दिनमै पनि लाइफस्टाइल मोडिफिकेसन होइन, फुडहरूमा कन्ट्रोल गऱ्यो भने प्रेसर र सुगर कन्ट्रोल अवस्थामा आउँछ होइन। हाम्रो चाहिँ अब अहिले आजकल शारीरिक व्यायाम गर्ने होइन, परिश्रम गर्ने वातावरणै छैन होइन। त्यसले गर्दा यसले चाहिँ गहिरो असर परेको छ र यो चाहिँ हरेक गरिब धनी भूगोल केही नहेरी यसले चाहिँ हाम्रो समस्त प्रणालीमा र सबैलाई असर गरिरहेको छ। अहिले जस्तो पहिला डायबिटिज भनेको राजसी रोग भन्थ्यो होइन, ठुलो बडालाई लाग्ने, तर अब अहिले सबैलाई लाग्ने अवस्था छ। प्रेसर पनि लेबर ग्रुपलाई पनि लागेको छ, हरेकलाई लागेको छ। त्यही भएर यो चाहिँ अब यत्रो ह्युज होइन 80% र यस्तो दबाव अवस्था छ र यो सरकारी र गैर सरकारी निजी भन्ने त्यस्तो एउटा जुन विभाजन गरिएको छ त्यस्तो अवस्था होइन, यो जिम्मेवारी मात्रै हो। जस्तो हामी अहिले सरकारीमा हाम्रो जिम्मेवारी हो होइन, हाम्रो काम एउटै हो। जस्तो WHO को हुनुहुन्छ उहाँहरूको काम पनि त्यही हो, तपाईँको काम पनि गैर सरकारीको पनि त्यही हो, हाम्रो पनि त्यही हो। त्यही भएर हामीले नमिलेसम्म यो काम होइन, उहाँले डाटामा पनि भनिसक्नु भएको छ, यो सरकारी तर्फले मात्रै हुँदैन र त्यस्तो हामी यहाँ कम्पिटिसन गर्ने अथवा वार गर्ने अवस्थामा होइन नि। कतिजनाले भन्नुहुन्छ सरकारले यस्तो गर्यो, सरकारले केही गरेन होइन। तपाईँ पनि सरकारै हो कि, हरेक जनता नै सरकार हो होइन, जनताले चुनेकै सरकार हो र यो जिम्मेवारी मात्रै हो। मैले त्यसरी बुझ्छु कि कहिले पनि होइन, डाक्टर साहबलाई थाहा छ होइन, कोशीमा नि यस्तो धेरै कुरा हुन्थ्यो होइन, कति ठाउँमा सरकारले केही गरेन होइन। तपाईँले गरिरहनु भएको छ भने त्यो सरकारले नै गरेको हो, तपाईँ पनि सरकारै हो कि होइन। जस्तो म यता छु, भोलि उता हुन सक्छु, तपाईँ यता हुन सक्नुहुन्छ होइन। त्यही भएर त्यतातिर हामी नमिलेसम्म यो कन्ट्रोल हुन गाह्रो छ, सबै मिल्नुपर्छ होइन। अब जस्तो पत्रकारज्यूहरूको नि मुख्य भूमिका हुन्छ, किनभने जनचेतना यसमा त सबभन्दा जरुरी जनचेतनै हो होइन। जनचेतना भयो र हामीले चाहिँ यसलाई प्रिभेन्टिभमा बढी अहिले हामी सबै फोकस, अब जस्तो गैर सरकारी मेडिकल कलेजहरू अलि बढी पनि क्युरेटिभमा फोकस छन् होइन, ट्रिटमेन्ट गरिहाल्ने, ट्रिटमेन्ट गर्ने। तर यो चाहिँ मुख्यतः प्रिभेन्टिभमा बढी फोकस हुनुपर्ने, एनसिडिज, मेन्टल हेल्थ होइन। अब कतिलाई त गर्नै पर्ने पनि हुन्छ होइन, अरू कारण पनि हुनसक्छ, मेटाबोलिक, जेनेटिक होइन, तर धेरै जसो त प्रिभेन्टिभ हुन्छ नि। त्यस्तालाई चाहिँ हामीले सकेसम्म मेडिसिनतिर नजाने होइन, सकेसम्म उसको सपोर्ट अरू कुराहरूले गरेर उनीहरूलाई ठिक गर्न सकिन्छ होइन। त्यसमा चाहिँ सम्पूर्णको होलिस्टिक एप्रोच अहिले आइसकेको छ होइन। अब धेरै विद्वानहरूले नि भनिरहेको छ, अब रिस्क फ्याक्टरकै कुरामा धेरै डिबेटहरू छन् होइन। इभन अहिले एल्कोहल सिगरेटकै रिस्क फ्याक्टर होइन भन्छ होइन। रिलेसन्स हो, कोही मान्छे कति हार्मोनीमा छ मेन्टल, उसलाई रोग लाग्ने सक्ने सम्भावना कम हुँदै जान्छ इभन उसँग रिस्क फ्याक्टर छ भने। रिस्क फ्याक्टर नभए पनि तपाईँ स्ट्रेसमा हुनुहुन्छ भनेपछि तपाईँलाई रोग लाग्ने सम्भावना बढी हुन्छ। अहिले भर्खर हार्वर्डकै स्टडी, एकदम ठुलो स्टडी भएको छ हार्वर्डको एल्मुनाईको, तिनीहरूमा चाहिँ यो कुनै पनि रिस्क फ्याक्टर आएको छैन, एल्कोहल, स्मोकिङ यिनीहरू आएको छैन उनीहरूको लन्जिभिटी हेर्दाखेरि।
उनीहरूको के हो भने रिलेसनसिप आएको छ कि उनीहरू साथीसँग भेट्ने, रमाइलो गर्ने, त्यस्तो धेरै आएपछि उनीहरूकोमा रोग देखिने क्रम एकदमै कम देखिएको छ। यस्ता डाटाहरू पनि छन् है। भने त्यतातिर हामीले अझ हामी त रिसोर्स कन्स्ट्रेन्ट भएको देश हो होइन, अनि यसलाई चाहिँ हामी यताबाट फिजिकल एक्टिभिटिज गर्ने, स्ट्रेस कम लिने, त्यतातिर ध्यान दियो भने, प्रिभेन्टिभतिर ध्यान दियो भने हामी यसलाई यसको लोडलाई धेरै घटाउन सकिन्छ। र यसले भोलि गएर जस्तो तपाईँ हेर्नु विकसित देशहरूले अमेरिकाले धान्नै नसक्ने अवस्थामा आएको छ अहिले चाहिँ हेल्थ केयर यस्तो महँगो भइसकेको छ होइन, उनीहरूसँग त सबै कुरा छन् होइन, एनसिडी नै उतातिर बढिरहेको छ है। त्यही भएर चाहिँ हामीले चाहिँ यतातिर ध्यान दिएर अरू कुराहरू चाहिँ योग गर्ने कि मेडिटेसन गर्ने कि लगायत खानपानमा ध्यान दिने कि जस्ता कुराहरू गरेर यसलाई हामी एकदमै कन्ट्रोलमा ल्याउन सक्छौँ। र त्यसमा चाहिँ सबैको जस्तो अब मेडिकल कलेज लगायत निजी अस्पतालहरू, अब नम्बर अफ हेल्थ केयर प्रोभाइडरहरूकै कुरा गर्ने हो भने 2-3 वटा मेडिकल कलेज बराबर पुरै नेपाल सरकारको दरबन्दी छ होइन। सो 1200-1600 हाम्रो नेपाल सरकारको चिकित्सकको दरबन्दी छ, एउटै मेडिकल कलेजमा त्यति चिकित्सकहरू हुनुहुन्छ होइन। त्यसरी चाहिँ त्यही भएर चाहिँ प्राइभेट यो कार्यक्रमको उद्देश्य पनि त्यही हो, तपाईँहरूको भूमिका एकदमै अहम छ होइन। हाम्रो डब्लुएचओको डाक्टर साहबले पनि भनिसक्नु भएको छ र यो हाम्रो त्यो डिस्प्यारिटी नै धेरै छ होइन, गभर्मेन्टमा त्यति म्यान पावर पनि कम छ होइन। हामीले चाहिँ पोलिसीतिर यहाँहरूको अनुभवले यहाँहरूले कसरी यसलाई चाहिँ इन्टरेक्ट गर्ने, कसरी गर्ने, त्यसलाई चाहिँ हामी पोलिसीमा केही चेन्ज ल्याउन सक्छौँ भोलिका दिनमा। त्यही भएर यो कार्यक्रममा यहाँहरूको एकदमै उपस्थिति र सक्रिय उपस्थिति, सक्रिय यो प्यानल डिस्कसन र यहाँबाट आएका कुराहरूलाई हामीले भोलिका दिनमा पोलिसीदेखि लिएर नीति निर्माण गाइडलाइन्समा कसरी हेल्प गर्छ भन्ने एकदमै महत्त्वपूर्ण छ यहाँहरूको आजको उपस्थिति।